नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा केन्द्रित हुन गइरहेका छौँ। आशा अपेक्षा के गर्ने, कुन रूपमा अगाडि बढ्छ लगायतका जिज्ञासा, लगायतका प्रश्न, लगायतका विश्लेषण हामी गर्नेछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता खगराज अधिकारी हुनुहुन्छ। स्वागत छ अधिकारी सर यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिला त प्रधानमन्त्री आफैले पनि यो सरकार किन गठन भयो, कांग्रेस एमाले मिल्नुको सार के हो भन्ने कुराहरू भनिसक्नुभयो। यद्यपि संविधान संशोधन, राष्ट्रिय सहमतिको कुरा गरिरहँदाखेरि पनि चित्त बुझ्दो जवाफ एमाले दिन सकेन भनेर पनि भन्छन्। यो भित्रको सत्यता के छ खगराज सर?
अब चित्त बुझ्नेहरूको बुझेकै छ, चित्त नबुझ्नेहरू भइरहन्छन्। समाजमा पक्ष विपक्ष हुन्छ, हामीले स्वीकारेकै यो तथ्य हो। त्यस कारणले चित्त बुझाउन सबैलाई कोसिस गर्ने, नभए धेरैलाई अत्यधिक सङ्ख्यालाई चित्त बुझाएर अगाडि बढ्ने शैली नै अपनाउनुपर्छ। यो कुरा तपाईँले भन्नुभयो। संविधान संशोधन यो विषयमा भनेर हामी केन्द्रित छैनौँ, तर जनताले आवाज उठाएका छन्। जनप्रतिनिधिको सङ्ख्या ठुलो भयो, होइन? राष्ट्रिय सभामा अध्यक्षता गर्ने व्यक्ति उपराष्ट्रपति नै भए पनि हुन्छ भन्ने पनि आवाज उठेकै छ। त्यति मात्रै होइन, सङ्घीयता कार्यान्वयन गर्ने कुरामा प्रदेशलाई अधिकार का निम्ति बनाउनु पर्ने कानुन पनि केन्द्रबाट बनिसकेका छैन। उही केपी ओली हुँदा जुन संरचना बने र केही अधिकारहरू गए, त्यसपछिको कुनै प्रगति छैन। उही केपीलाई बरु सङ्घीयता विरोधी भनेर आरोप लगाए, त्यतिको काम कसैले गरेन। त्यसैले सङ्घीयता भनेको प्रदेश तह हो भने प्रदेश तह यसको अपव्याख्या पनि गरियो। कस्तो अपव्याख्या गरियो भने झन्डै 4000 5000 गाउँ विकास समिति थिए, गाउँपालिकाहरू थिए, होइन?
त्यो हो त,
अनि जिल्ला पञ्चायत, गाउँ पञ्चायतहरू थिए, जिल्ला पञ्चायत थिए, होइन, अञ्चल पञ्चायत थिए। अनि त्यहाँ पनि जनप्रतिनिधिहरू हुन्थे, केही खर्च त हुन्थ्यो राज्यको, होइन, अञ्चलाधीशहरू हुन्थे। त्यो कुरा पुरानो घाउ बिर्सेर नयाँ घाउ जुन कोट्याएको छ, सानो घाउ भए पनि त्यही सम्झिन्छ मान्छेले।
हुन्थे। हो, 7वटा प्रदेशमा मात्रै बढी बजेट गयो, त्यहाँ नै खेलो फड्को बढी बढी भयो, नेता कार्यकर्ता सेटलमेन्ट गर्ने ठाउँ भयो भन्ने किसिमको बुझाइ।
ठिक त्यसो भन्दा पनि सकिन्छ। देश बनाउने क्षमताका नयाँ नयाँ इमर्जिङ लिडरसिप पनि इमर्जिङ हुन्छ भन्ने कुरा पनि भन्न सक्नु पर्यो नि त।
यसमा मैले अलिकति क्लियरिफाई जान्न खोजेँ होइन, यो चाहिँ हामीले पनि थुप्रै नेताहरूसँग यसरी संवाद गर्दाखेरि चाहिँ नयाँ लिडरसिप है, केन्द्रमा नयाँ लिडरसिप बनाउनको लागि पनि यो सङ्घीय तहमा चाहिँ उनीहरूले प्र्याक्टिस गर्छन्, जान्दछन्। प्र्याक्टिस गर्ने थलोकै रूपमा चाहिँ हामी राख्ने हो कि अथवा चाहिँ त्यहाँ पनि एकदम खारिएका मानिसहरू जाने हो कि?
होइन होइन होइन, कुनै कुनै प्र्याक्टिस गर्न अब ल्याब प्रयोगशाला, जनतामाथि प्रयोगशाला बनाउन पाइँदैन।
त्यही त,
त्यो आफ्नो पार्टीहरूले प्रशिक्षण दिने पार्टीहरू हुन् ती प्रशिक्षण शाला, तिनीहरू स्कुलिङ गर्ने, डिप्लोमेसी सिकाउने, डेभलपमेन्ट सिकाउने, नेसनल इन्टरनेसनल रिलेसन सिकाउने, अनि विकासका नयाँ आयामहरूको बारेमा अध्ययन गराउने काम त पार्टीहरूले गर्नु पर्यो नि, होइन?
त्यही त, त्यो त स्कुलिङ विभाग छ त त्यहाँ।
अनि त्यो गर्नु पर्यो तिनीहरू तर त्यो प्रयोगस्थल होइन कि नजिकको सरकार हो। तपाईँ कोभिडको बेला कल्पना गर्नुहोस्, म भूकम्पको बेला स्वास्थ्य मन्त्री थिएँ, त्यो बेलाको कल्पना गर्नुहोस्, स्थानीय तह त्यतिखेर भएको भए, होइन, कोभिडको बेला स्थानीय तह र प्रदेश सरकार भयो, सारा जनताले अब त्यो मृत्युको मुखबाट बच्न पाए। अब त्यसो भन्दा दुःखको बेलामा सम्झने, सुखको बेला लुटेर खाए भन्ने मात्रै भाष्य निर्माण गर्नु पनि हुँदैन। प्रदेश स्वयंमा नजिकको सरकार दिउँ, सिंहदरबारमा कति धाउनु भन्ने कुराले गर्न खोजेको, तर त्यसमा के अधिकारहरू प्रत्यायोजन गर्ने इत्यादि कुराहरू जे छन् ती बाँकी नै छन्। अनि सेना के अरे प्रहरी समायोजनका कुराहरू, होइन, निजामती कर्मचारी ऐन बनाएर समायोजन गर्ने कुराहरू, शिक्षा र स्वास्थ्यका अधिकारका कुराहरू, यसमा हामीले संविधानका अनुसूचीमा दिएका अधिकारहरू पनि स्वास्थ्यको अधिकार हामीले तल दिँदा हुँदैन भने पाकिस्तानमा 12 वर्षपछि फर्काएको थियो। त्यसैले संविधान संशोधन के हो भने हामीले एक दशक पार गऱ्यौँ। अब एक दशकमा त हामीले के हो यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्र पनि भूगोल र जनसङ्ख्याको आधारमा हामीले त्यसलाई पुनरावलोकन गर्नुपर्ने हुन्छ। यसै पनि अब संविधानले त्यो कुरा उल्लेख गरेकै छ।
छ
अब शासकीय स्वरूपमा हामीले जे कुरा लिएर आएका छौँ, कोहीले प्रत्यक्ष निर्वाचित भन्ने पनि छ धारणा, प्रत्यक्ष निर्वाचित पनि हामीसँग प्रयोग भएकै छ। किनभने गाउँपालिकाको अध्यक्ष वा स्थानीय तहको प्रमुख त्यो प्रत्यक्ष निर्वाचित हुन्छ, उसलाई प्रत्याह्वान पनि गर्न पाइन्न होइन, अविश्वासको प्रस्ताव पनि ल्याउनु पाइन्न।
प्रत्यक्ष निर्वाचित हो।
त्यसैले प्रेसिडेन्टियल सिस्टम त्यहाँ लागू भएको देखिन्छ र त्यो स्थायी रूपमै जाओस् भन्ने देखिन्छ। स्थानीय तहलाई अहिले बलियो पनि बनाएकै देखिन्छ।
त्यो चाहिँ के सँगसँगै जाने हो कि प्रदेशमा पनि हामीले चाहिँ त्यो मोडल इम्प्लिमेन्ट गर्ने हो कि
अनि अब अनि यो चाहिँ नि प्रदेश र सङ्घमा प्रतिनिधि सभा र प्रदेश सभा सरकार उत्पत्ति र अवसानको थलो बनाइएको छ। हामीले यो संसदीय अभ्यास हो, वेस्टमिनिस्टर मोडलको ढाँचा छ।
हो
त्यसैले हाम्रो मिश्रित ढाँचा हो र समानुपातिक हुनु नै यो क्वालिटी कम आयो भन्ने पनि होइन। समानुपातिक भएरै पनि त्यो बहिष्करणमा परेको समूह समुदाय अहिले राज्यको मूल ठाउँमा आएको छ, तर यो सङ्ख्या बढी भयो होइन। प्रत्यक्ष निर्वाचित पनि बढी होला, समानुपातिक पनि बढी होला। त्यसैले अब प्रदेशमा जस्तै गण्डकी प्रदेशमा 60 जना छ भने त्यसमा 30-35 जनाले पुग्छ कि होइन, अथवा 40 जनाले पुग्छ कि, त्यो प्रकारको ढाँचा बनाउनु पर्ने हो।
भन्नाले सङ्घीयताको अझ भन्ने हो भने समानुपातिकमा चाहिँ सङ्ख्याको मात्रै थपघट गर्ने कुरा चाहिँ रह्यो त्यसमा।
अझ प्रभावकारी कारण होइन, सङ्घीयतालाई अझ प्रभावकारी बनाउने, अझ सुदृढ बनाउने, अझ सुन्दर बनाउने, जनमुखी बनाउने, पारदर्शी बनाउने।
अब पूर्व प्रधानमन्त्रीको कुरा सुनिहाल्नुभयो होला, यो त स्पष्टगमन हो संविधान संशोधनको कुरा गरेर भनिरहेका छन् माओवादीका अधिकांश नेताहरू, त्यही भन्छन्।
उहाँहरूको अग्रगमनले अहिलेसम्म चाहिँ नि शान्ति प्रक्रिया टुङ्ग्याउन सकेन होइन। सत्य निर्णय त्यही त उहाँले सक्नु भएन नि त।
अब त लगभग लगभग टुङ्गिने सङ्घारमा पुग्यौँ।
3 पटक प्रधानमन्त्री हुँदा नि सक्नु भएन। आफू नसक्ने अरूलाई दोष दिने काम नगरौँ होइन। उहाँलाई अवसर दिएकै हो, एमाले दियो, माओवादीले के अरे काङ्ग्रेसले दियो होइन। उहाँले त अवसर पायो हो नि त। आफू नसक्ने अनि अरूलाई पश्चगमन देख्ने उहाँले के गर्नु भएन। अग्रगमनको कम्युनिस्टहरूको सरकार ढालेर नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार त उहाँले बनाउनु भयो नि त होइन। अनि त्यसलाई नै अग्रगमन भन्नु, उहाँले जे गरे त्यो अग्रगमन हुने। अरूले अब राष्ट्रिय यो चुनौतीहरू आयो, आर्थिक सङ्कट आयो, गतिविधि अगाडि बढ्न सकेन, भूकम्पपछि पुनर्निर्माणको कामले अलिकति जागरण आउँदै गरेको थियो, फेरि कोभिड आयो, अनि अन्तर्राष्ट्रिय अब चाहिँ नि रुस युक्रेन द्वन्द्वले पनि अलिकति समस्या भयो। तर पनि चिनमा त्यत्रो सङ्कटको बेला पनि आर्थिक गतिविधि अगाडि बढेकै छ, भारतमा पनि अगाडि बढेकै छ। हामी अब यो दुई एउटा इकोनोमिक जायन्टको बिचमा छौँ र हामीले यसलाई अवसरको रूपमा प्रयोग गर्न सकेनौँ।
इकोनोमिक जाइन्ट भनौँ न,
त्यस कारण यसलाई अवसरको रूपमा प्रयोग गरेर अब विदेश पलायन भएको भए छ। अनि एकदमै चाहिँ नि सुशासन दिएँ भन्यो, अब अपराध कर्ममा रहेका मान्छेलाई ढाकछोप गर्ने काम भइरहेको छ। अनि यो अस्थिरता के भयो भने हामीले निर्वाचन अगाडि गठबन्धन गर्ने गऱ्यौँ होइन, न सिद्धान्त मिल्छ न विचार मिल्छ, तर कुनै पार्टी विशेषलाई रोक्नका लागि गठबन्धन गर्ने भन्ने कुराले त जनतामा म्यान्डेट, आफ्नो आफ्नो पार्टी कोहीले त घोषणापत्रै ननिकाली चुनाव लडे होइन, तिनै मान्छे प्रधानमन्त्री भयो त्यही पार्टीका मान्छे होइन।
चुनाव लडे हो त।
भनेपछि जनतामा म्यान्डेटै नलिकन हामी जनतालाई सम्बोधनै नगरी जाँदाखेरि दलीय व्यवस्था के हो त?
यस्तो अवस्था किन सृजना आउँदो रहेछ? किनभनेदेखि अब नेकपा एमाले पनि कहिले कङ्ग्रेससँग मिलेको, अब अहिले कङ्ग्रेससँग मिलिरहेको छ, उतातिर माओवादीसँग पनि मिलेको हो, अनेक मानिसहरूसँग मिलेर, अनेक राजनैतिक दलहरूसँग मिलेर, यो के कारणले गर्दाखेरि चाहिँ सृजना आउँदो रहेछ कुरा छ?
यो के कारणले भयो? यस्तो हो, अब हामी मूलत हामी आफै चुनाव लड्यौँ
यसलाई स्वार्थको आँखाबाट हेर्ने कि नहेर्ने? राजनीतिक दलको स्वार्थको कारणले गर्दाखेरि स्वार्थको लडाइँ मात्रै हो भनेर बुझ्ने कि नबुझ्ने?
होइन, त्योभन्दा पनि नीतिहीन र सिद्धान्तहीन गठबन्धनको गन्तव्य नै हुँदैन, गन्तव्यहीन यात्रा भयो त्यो। त्यसैले हामी नेकपा एमाले, मैले आफ्नो पार्टीको प्रशंसा गर्न खोजेको होइन कि नेकपा एमाले मूल रूपमा केही ठाउँमा तालमेलको कुरा गर्यो, तर मूल रूपमा एक्लै पार्टी चाहिँ चुनावमा लड्यो नि।
समग्र रूपमा
त्यस कारणले उसले यत्रो गठबन्धन, महागठबन्धन यसलाई हराउन सारा कुरा गर्दा पनि समानुपातिकतर्फ त यही पार्टी 1 लाखभन्दा बढी भोटले अगाडि भयो कि भएन, अनि आफ्नो म्यान्डेटमा ल्यायो, यो त सत्य कुरा हो।
मेजोरिटी उसले उसै ल्याएको हो, पपुलर भोट उसैको थियो
त्यस कारणले यो रोक्नका लागि गर्ने गठबन्धन होइन कि प्राप्त आफ्नो आफू चाहिँ नि आफ्नो नीति विचार र सिद्धान्तहरू कार्यान्वयन गर्न हुनु पर्यो। त्यसैले यो सिस्टमले जे मागेको छ त्योभन्दा गलत काम गरियो, गलत कामको परिणाम गलतै आउने थियो, अनस्टेबल गभर्मेन्ट भयो। त्यस्तो बेलामा हामीले दुई प्रतिस्पर्धीहरू कहिले मिल्यौँ भन्दाखेरि हामी 46 सालको आन्दोलनमा मिल्यौँ, 47 सालको अन्तरिम सरकार बनाउन पनि मिल्यौँ हो।
हो।
अनि हामी अब विस्तृत शान्ति प्रक्रियालाई र यो द्वन्द्वलाई समाधान गर्न पनि हामी संयुक्त सरकारमा गयौँ। संविधान जारी गर्ने बेलामा पनि हामी संयुक्त सरकारमा गयौँ। अब अहिले संविधानका सम्पूर्ण पक्षहरूको एउटा परीक्षण भयो, ती सम्पूर्ण पक्षमध्ये राम्रालाई जोगाउने, असमानुपातिकता, समावेशिता, लोकतान्त्रिकरणका कुराहरूलाई अझ मजबुत बनाउने, केही यसका पुनरावलोकन गर्नुपर्ने पक्षहरूलाई पुनरावलोकन गरेर व्यापक रूपमा अब सबैको छलफल गरेर एउटा टुङ्गोमा पुग्ने त्यस अर्थमा अहिले पनि हामी एमाले र कांग्रेस मिल्नुको कारण देशमा अनस्टेबिलिटी नहोस्, राष्ट्रिय सार्वभौमिकतालाई अझ बलियो बनाइयोस्, सुशासन दिइयोस्, होइन।
विगतको परिस्थिति
अब
अहिले चाहिँ नेकपा एमाले कस्तो किसिमको चाहिँ त्यो खतरा उसले चाहिँ सुँगेको छ जसको कारणले गर्दाखेरि चाहिँ दुई प्रतिपक्ष एक भएको छ?
होइन खतरा
विगत त तपाईँको संविधान बनाउँदैदेखि लिएर हरेक चिजमा चाहिँ एउटा किसिमको कोर्स थियो।
होइन खतरा भएको बेला मिलेको होइन कि मिल्न पर्ने बेला मिलेको। खतरा त खतरा होइन, पपुलिजमका नाममा अराजकता, घरै पछि टोलै पछि होइन, ठाउँै पछि, संवैधानिक निकाय पछि अराजकता व्यापक रूपमा चाहिँ देखियो। सोसल अनार्किजम, सामाजिक अराजकताले मान्छेलाई अब निराश बनाउँछ। अनि अहिले तत्कालको चाहिँ नि असन्तुष्टिमा खेल्न त सकिन्छ, असन्तुष्टिका जगमा पुगेर असन्तुष्टि निराकरण गर्ने ठाउँमा पुग्न सकिन्न। अब भनेका थिए केही मान्छेहरूले, हामी 100जना मान्छेलाई त हामी चुनाव जित्ने बित्तिकै फर्काउँछौँ, दिनका 100जना भनेका थिए, खै कहाँ फर्के त फर्के कोही।
प्लेन काट्ने आउने भने नि त
अनि पछि आएर त टिकट काटा अब कसले रोकेको छ भन्ने ठाउँ पुग्यो। अनि मान्छेलाई चाहिँ नि उनीहरूको भावना समस्यामा खेलवाड गरेर सस्तो राजनीति गर्ने होइन। अब जगैदेखिको राजनीति त सबै नीतिको मूलनीति हो नि। राजनीति स्वच्छ सफा हुनु पर्यो, दागरहित हुनु पर्यो हो। त्यसैले त्यो राजनीतिमा पारदर्शिता, लोकतान्त्रिकरण, सार्वभौमिकता आउनुपर्छ भन्ने कुरा हो हाम्रो। कहीँ खतरा देखेर मिलेको पनि होइन। अब यो मुलुकलाई कति समयसम्म अन्यलमा राख्ने, अन्यलमा नराखौँ, प्रयोग थलो नबनाउँ, अब स्टेबिलिटीतिर लिएर जाउँ।
अन्यलतामा पूर्णविराम चाहिँ लाग्यो नेपाली कांग्रेस र एमाले एक हुँदा कि अझै पनि शङ्का छ?
होइन, पूर्ण विराम त लाग्दै लाग्दैन नि। पूर्ण विराम त यो मूलत जनतामा नयाँ आशा सञ्चारित भयो, अब यिनीहरूले केही गर्नै पर्छ होइन भन्ने चुनौतीको बिचमा छौँ हामी अहिले।
त्यही त, अब यो सुशासनको कुरा गरिरहनु भएको छ, मूल रूपमा चाहिँ सुशासन हो भनेर पनि भनिएको छ। फेरि सुशासनको कुरा पनि गर्ने अनि त्यसपछि विभिन्न शङ्का उपशङ्का भएका व्यक्तिहरूलाई चाहिँ मन्त्री पनि बनाउने, यो कस्तो सुशासन चाहिँ एमाले र कङ्ग्रेसले दिन खोज्यो पनि भन्छन् है।
होइन, ठिक छ। यो हामी यही समाजका उपज हौँ, हामी यही समाज परिवर्तन गर्न चाहन्छौँ।
हो
हाम्रो लक्ष्य अब कांग्रेस र एमाले मध्ये को राम्रो हुने भन्ने नै हो नि, दुइटै राम्रा हुने हो पहिलो काम, त्यसमध्ये राम्रो को हुने, अब कस्ता सरकारमा प्रतिनिधि कसले पठाउने, कुन पार्टीले पठाएको छ, त्यो ती मानिसहरू को जवाफदेही त सम्बन्धित दलहरू नै हुनु पर्यो होइन।
हो,
लक्ष्य र नीति सहमतिका बिन्दु एउटा बनाउने, अनि त्यहाँ कार्यान्वयन गर्ने मान्छेहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, स्वार्थ बाजिने गरी पठाउने काम गरे भने फेरि हामीले जनतालाई भनेको कुरा पुरा गर्न सकेनौँ भन्ने प्रश्न आउँछ। तर बिना तथ्य बिना प्रमाण शङ्कामा फेरि हालिदिएर यी दलहरूमाथि अविश्वास योजना गरौँ भन्ने खेल त भइरहेकै छ। त्यसैले यो दुइटै पक्षको हामीले विश्लेषण गरेर निष्कर्षमा पुग्नुपर्छ। निष्कर्षमा पुगिहाल्न अहिले हतार गर्नु हुँदैन। ठिक ढङ्गले जानकार मान्छे नै, उपयुक्त मान्छे नै एमाले र काङ्ग्रेसले पठाएर सरकार बनाएका छन् भन्ने मान्यताका साथ अगाडि बढौँ। कोही त्यस्तो खालको देखियो भने ती सरकारमा पर्फर्मेन्स देखाउन सक्दैन, नसकेपछि त अर्को मान्छे आइहाल्छ नि। मान्छेको कुरा होइन, मूलत पार्टीले कस्तो नीति लिन्छन् त मानिसहरू पनि त्यो कार्यान्वयन गर्ने एजेन्ट हुन् होइन, प्रतिनिधि हुन्। ती प्रतिनिधिहरू ठिक हुनुपर्छ भन्ने मान्यता राख्नु सही कुरा हो र त्यसको जवाफदेही पार्टीले लिन्छन् र त्यो ढोकाका साथ उनीहरूले लिएका छन्।
त्यसमा चाहिँ नेतृत्वको अझ प्रधानमन्त्रीको भूमिका चाहिँ रहन्न। किन यस्ता व्यक्तिहरू, किन शङ्का गरेका व्यक्तिहरू, हुन त शङ्का लागु
होइन, त्यो त सहमति र सहकार। अब प्रधानमन्त्रीले भन्नुहुन्छ काम गर्दा, कार्य सम्पादन गर्दा त्यस्ता कुरा आयो भने सत्ता साझेदार दलसँग उहाँले कुरा गर्नुहुन्छ होइन। यदि त्यसो भएन भने हो, यदि त्यसो भएन भने अनि त्यसमा हामीले भनेको कमिटमेन्ट पुरा भएन भनौँला नि त होइन। त्यसमा अहिले नै तपाईँ मान्छे जान पाएको छैन, शङ्कै गरिदिनुहुन्छ, सबै मान्छे चाहिँ नि खराबै छन् खराबै छन् भन्ने भाष्य निर्माण गर्नु हुँदैन, त्यो छैन,
शङ्का हुनु र दाग लाग्नु फरक कुरा हुन्।
फरक हो।
यद्यपि यो शङ्का लागि लागिकन किन त भन्ने कुरा चाहिँ प्रश्न चाहिँ सृजना हुँदो रहेछ।
होइन, मान्छेलाई जसलाई पनि शङ्का गरिदियो
यसले चाहिँ सुशासनसँग चाहिँ असर गर्छ कि गर्दैन? यसलाई सुशासनसँग जोड्ने कि नजोड्ने?
होइन, मान्छे त तथ्यका आधारमा शङ्का गर्न पाइन्छ, शङ्का गरेर कसैको जीवन, राजनीतिक जीवनलाई चाहिँ समाप्त पार्न पाइँदैन।
त्यो त पाइँदैन। शङ्काको भरमा राजनीतिक जीवनलाई समाप्त पार्न पाइँदैन।
हो, त्यो समाप्त पार्न पाइँदैन।
थप कुराकानी गर्नेछौँ खगराज सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ खगराज अधिकारी। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति कुरा उक्काउनु खोजेको थिएँ ब्रेकभन्दा अगाडि, फेरि पनि कुरालाई त्यही कुरालाई अगाडि बढाउँ।
माओवादी केन्द्र त्यस्तै गरेर चाहिँ रास्वपाले ठुला ठुला फाइलहरू खोल्न खोजेका थिए, जसको डरको कारणले गर्दाखेरि चाहिँ गिरिबन्धु र नक्कली भुटानी शरणार्थी चाहिँ मिले भन्ने किसिमका चाहिँ विश्लेषण पनि भए, टिप्पणी पनि भए। यो भित्र सत्यता छ
सत्यता त यसोसम्म गरियो, प्रचण्ड नेतृत्वको सरकारले केपी ओलीले पशुपतिमा जलाएर नक्कली पितल हालेर सुन गर्यो भनेर भन्ने सांसदहरू नै मन्त्री पनि भए।
पनि भने।
छानबिन गर्न कसले रोक्छ र फाइल त्यहाँ ठिक्क हुने, खोल्ने र बन्द गर्ने हुन्छ? यस्तो हावा कुरा गरेर हुन्छ। म गृह मन्त्रालयमा भएर आएको मान्छे हुँ, स्वास्थ्य मन्त्रालयमा पनि थिएँ म।
हो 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 हो।
फाइल त कसले रोक्छ? कहाँ कहाँ अनुसन्धान छ? यहाँ त सन्तुलन र नियन्त्रणको सिद्धान्त अनुसार, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार, संविधानवाद अनुसारको सिस्टम ल्याएको छौँ हामीले। त्यसैले अख्तियार छन् त्यहाँ, होइन? अनि त्यहाँ चाहिँ नि सतर्कता केन्द्र छन्, सिबिआई छन्, सबैले अनुसन्धान गर्न कहाँ रोकेका छन्? कसैले रोक्यो भने त त्यहीँ तत्काल आवाज उठाउँदा भयो नि। 24 घन्टा मेरो नजर गृह मन्त्रालयमा हुन्छ भनेर भन्छ एउटा गृहमन्त्री भयो मान्छे, कसको हुँदैन? म पनि गृह मन्त्रालयमा थिएँ, मैले नै हो चाहिँ सुरागीको पैसा नलिएको। सबभन्दा पहिलो रेकर्ड हेर्नुहोस्, सुरागीको पैसा नलिने गृहमन्त्री म हुँ। तर मैले स्टन्टबाजी त गरिनँ, मैले मिडियाबाजी त गरिनँ, सोसल मिडियामा गएर हुन्छ, सामाजिक सुधारको निम्ति प्रतिबद्ध हुनु पर्यो। मैले भनेको थिएँ त्यस्तो स्टन्ट गर्ने गृहमन्त्रीले मलाई भेट्दाखेरि यसो गर्नुहोस् भनेर मैले भनेको थिएँ। नारायण काजीले पुरानो 18 दिनको त लिनुभयो उहाँले, पुरानो 18 दिनको त लिनुभयो नि, पछि आएर चाहिँ अनि उहाँले नलिनुभएको धन्यवाद छ त्यसको। त्यसैले सुधार कहाँबाट भयो भन्ने कुरा ती मान्छेहरूले यहाँबाट सुरु गरे। स्वास्थ्य बिमाको प्रारम्भ त मैले गरेको थिएँ नि, होइन? त्यसैले यो नक्कली गिरिबन्धुको कुरा सट्टा जग्गा सट्टा भर्ना गर, साटफेर गर भनेर गरेको होइन, गिरिबन्धुलाई लक्षित गरेर गरेको होइन कि हाम्रा उद्योग धन्दा कल कारखानाका लागि भनिएका तिनीहरूको समय बदलियो, भूगोल बदलियो, मानिसहरूको बसाइसराई भयो अर्को ठाउँमा भने त्यो ठाउँमा त्यो प्रकारको उद्योग नभएर अर्को प्रकारको उद्योग होला भने त्यो प्रकारको उद्योग अर्को ठाउँमा लानु पर्यो भने यो रोजगारी सिर्जना गरेर नेपालमा नेपाली नै राख्नु पर्यो भने के गर्ने भन्दा संसदले सर्वसम्मत रूपमा पास गर्यो, एउटा पनि संशोधन नहालिकन जग्गा सट्टा सम्बन्धी कानुन बनाऊ भने हामीले सर्वसम्मत रूपमा त्यतिखेर माओवादी, कांग्रेस, एमाले, राप्रपा जो जो थियौँ सबैले, स्वयं राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्थ्यो होइन, मसँगै सांसद, हामीले सर्वसम्मत रूपमा त्यो विषयमा त कुनै संशोधनै नहालिकन पास गऱ्यौँ। त्यो कानुन अहिले मूल्याङ्कन नगरी कार्यान्वयन नगर भन्यो सर्वोच्चले, लेनदेनै भएको छैन। अनि गिरिबन्धु भनेर भन्ने भाष्य निर्माण गरेर एमालेको नेतृत्व स्वच्छ छविको भयो, आफ्नो सम्पत्ति त्यस्तो प्रधानमन्त्री जसले राज्य कोषमा दिइसकेका छ होइन, उसका सन्तान पाल्नुपर्ने पनि छैन, उसको सन्तानै नेपाली जनता हुन् भनेपछि त्यस्तो प्रधानमन्त्री लोकप्रियता पाउँछ भनेर आफ्नै पार्टीभित्रका, हिजोका आफ्नै पार्टीभित्रका डार आरिसले स्वच्छता दिन नसक्ने, म के हुँ भने आफूले व्यवहारबाट गर्न नसक्नेहरू पनि डार आरिसले एकदम त्यो पोले उनीहरूको मुटु भतभती होइन। अनि बाहिर अर्को प्रतिद्वन्द्वी त छँदै थियो होइन, पुराना एकै हुनु भने भाष्य निर्माण गरियो, पुराना जतिको स्वच्छ छविका साथ नयाँ आएको भए भगवान् जस्तो खडा गरियो, त्यसपछि भन्न सक्नुहुन्थ्यो दुईजना
हिजो रासोपा र एमाले चाहिँ एकमन भइरहँदाखेरि चाहिँ यी कुराहरू थाहा नपाएको हो एमाले?
कुन कुरा।
यस्तै कुराहरू अब रासोपाभित्रका कुराहरू भए, त्यस्तै गरी चाहिँ अब यो जति बेला चाहिँ स्वार्थ सिद्ध हुँदैन त्यति बेला गएर मात्रै फाटो आउने, त्यति बेला गएर मात्रै एकले अर्कालाई आरोप लाउने, जति बेला चाहिँ मिल्छ त्यति बेला चाहिँ फेरि किन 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 त्यस्तो हुन्छ भन्न खोजे।
अनि मैले कुनै आरोप लाएँ र अहिले मैले कुनै आरोप लाएँ
लगभग उस्तै उस्तै छवि चाहिँ देखियो नि त होइन। अब यस्तो भयो रासोपाभित्रबाट चाहिँ आएका कुराहरूदेखि लिएर होइन, किन त्यस्तो हुन्छ?
छैन, छवि त्यस्तो होइन। मैले कुनै मैले अहिले भनेको आरोप भनेको भए, मैले कुनै आरोप भनेको भए तपाईँले सबै यस्तै गोसारामा सब भन्ने होइन, आइडेन्टिफाई गरौँ होइन।
यो अलायन्स इङ्गेजमेन्ट भइरहँदाखेरि चाहिँ
प्रधानमन्त्री केपी ओलीले गिरिबन्धु टी स्टेटबाट लिए थुनिदिनुहोस् न, अहिले उहाँ पदच्युत हुनुहुन्छ, ल्याउनुहोस् न, महाअभियोग ल्याउनुहोस्।
अब यस्ता फाइलहरूको चाहिँ कसरी अगाडि बढ्छ, एमाले कसरी अगाडि बढाउँछ, के गर्छ?
यो फाइल त खोलेका खोलै छन्, एमाले होइन गरेको।
छानबिन गर्छ है, छानबिन प्रक्रियामा अगाडि बढ्छ।
त्यही ललिता निवास प्रकरण चाहिँ नेकपा एमाले सुरु गरे होइन, तिर्ताल उ गरेर
त्यही भएर त्यसमा शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन,
ट्रस्टको जग्गा दुरुपयोग भएको कुरा खोजेको एमाले होइन।
यसमा शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन है। अब
व्यवहारबाटै देखिएको कुरा छ नि, शङ्का किन गर्ने?
अलिकति अब हामी समयको थोरै अलि अन्त्यतिर पनि आइरहेका छौँ। अलिकति अब एमाले र कङ्ग्रेसको अलायन्स छ, इङ्गेजमेन्ट छ अहिले, अब नीति तथा कार्यक्रम पनि बनाउने भनिरहनु भएको छ, आइडियोलोजी फरक छ, कुन रूपमा चाहिँ आश्वस्त गर्ने नेपाली जनतालाई कि यो दुईटाको इङ्गेजमेन्टले चाहिँ
अब म तपाईँलाई छोटोमा भनिदिन्छु, हाम्रो संविधान मूलत सुशील कोइराला प्रधानमन्त्री, हाम्रो पूर्ण सहयोग, हामी सरकारमा भएर यो संविधान अन्तिममा हामीले जारी गऱ्यौँ। भूकम्पपछि माओवादी र विजय गसेदारको पनि सहयोग रह्यो यसमा भूकम्पको पछि, नत्र माओवादी डिस्टर्बै गर्ने, अब अर्थमन्त्रीका चाहिँ नि ब्रिफ विषय च्यात्ने, संसदमा चाहिँ नि केपी ओली र विद्यालय ताकी ताकी मार्ने गरेर हान्ने त गरेकै हो।
थिए त्यस्ता त्यस्ता
हिंसाको चाहिँ क्षण त सत्ता बाहिर जाने बित्तिकै फेरि अब चाहिँ नि पोलिटिक्स कस्छु, सडक तताउँछु भन्ने त उहाँहरूको ह्याङओभर त छँदैछ।
थिए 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 थिए।
त्यसैले कोही तर्सिनेवाला छैन। कुरा यति मात्रै हो कि हाम्रा मिलेका कुरा संविधानमा जे कुरा छन् होइन, मूलत संविधानका मूल्य मान्यता अनुसार हामी अगाडि बढ्छौँ। त्यो कुरामा त हाम्रो कमन एग्रिमेन्ट छ। हामी समाजवादतर्फ जान्छौँ होइन, जनताको गरिबी न्यूनीकरण गर्छौँ, अब हामी समावेशिता समानुपातिकतालाई अगाडि बढाउँछौँ, विदेश पलायनलाई रोक्छौँ होइन। यो कुराको हाम्रो कमिटमेन्ट छ। त्यसमा मिल्ने कुरा हामी गर्छौँ, नमिल्ने कुरा त चुनावमा हाम्रा हाम्रा यी फरक कुरा छन् भने जाउँला होइन। अहिले त साझा कुरा खोज्छौँ हामी, सहमतिका कुरा खोज्छौँ, के अगाडि बढ्छौँ त्यही अनुसार
कमन एजेन्डामा अगाडि बढ्छ, नीति तथा कार्यक्रम पनि त्यही अनुसारले चाहिँ अगाडि आउँछ। अलिकति जाँदा जाँदै संविधान संशोधनको कुराहरू गरिरहँदाखेरि संविधान संशोधन अहिले नै हो कि अथवा चाहिँ 2084 पछि चाहिँ प्लानिङ हो
होइन। अब हामी 84को चुनावसम्ममा संविधान निर्माणमा भएका सकारात्मक कुराहरूलाई अझ सुदृढ र बलियो बनाइन्छ। म तपाईँलाई क्लियर भनिदिन्छु, लोकतन्त्रलाई बलियो बनाइन्छ, मौलिक अधिकार र मानव अधिकारलाई बलियो बनाइन्छ, अनि समावेशिता समानुपातिकलाई अझ सुदृढ गराइन्छ। र यसमा अब निर्वाचन प्रणालीलाई महँगो जुन भइरहेछ त्यसलाई सरल कसरी गर्ने र प्रतिनिधिको सङ्ख्यालाई कसरी जनमुखी बनाउने, जनताको कुरा सुनिन्छ, जनताले जे भन्छन् र राजनीतिक दलहरूको बिचमा सहमति जे हुन्छ त्यो अगाडि नै हामी त्यो काम प्रारम्भ गर्छौँ।
भन्नाले 84 अगाडि नै हो, 84 अगाडि नै हो। मूल विषयमा त छुइन्न, सङ्घीयता खारेजीका कुरा छन्, धर्मका कुरा छन्, होइन?
यो कल्पना गर्नुहुन्छ तपाईँ, जसले सङ्घीयता ल्यायो, जसले संविधान बनायो, यो कुराको कल्पना गर्ने र अनि मिथक बनाएर राजनीतिको चाहिँ सस्तो बजार चलाउन खोज्नेहरूका यी पानीका फोका जस्ता सपना चकनाचुर हुनेवाला छन्।
हस्, धेरै धेरै धन्यवाद खगराज सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
यो मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।